इलाम 2 उपनिर्वाचन अपडेट, करिब 12,000 मतगन्दा एमालेका सुहाङ 1200 भन्दा बढी मतले अगाडि। बझाङमा पनि एमालेको अग्रता, काङ्ग्रेससँग 358 मतको मत अन्तर। इलाम 2 को सहरी क्षेत्रमा ह्वात्तै भोट बढ्ने रासोपाको सपना, मुडा पनि कोर एरिया पर्खिँदै। फाकफोक थुमका 7 मध्ये नेकपा एसका जितबहादुरलाई 4 वडामा 0 मत। पहिचान पक्षधर थेगिमलाई एउटै वडाबाट 1031 मत प्राप्त। उपविजेतामा सीमित हुनुपर्ने हो कि जस्तो देखियो भन्दै रासोपाको प्रतिक्रिया। आफूले समर्थन गरेको उम्मेद्वार प्रारम्भिक गणनामा तेस्रो भएपछि हर्क साम्पाङले भने हिरोको खेल लास्टमा आउँछ। वीरगञ्जमा गोली चल्यो, लाल मोहम्मद प्रकरणमा जोडिएका भारतीय नागरिक घाइते। एमाले र काङ्ग्रेस मिल्नुको विकल्प छैन भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको धारणा। लगानी सम्मेलनमा भद्रकोल व्यवस्थापन, निमन्त्रणा पत्र बोकेर आएका विदेशीले पनि पाएनन् पास। लगानी सम्मेलनमा द्विपक्षीय व्यापार तथा लगानी प्रबन्धन र डाटा सेन्टर निर्माणका लागि सम्झौता। नेपालमा प्रशस्त सम्भावना छ, लगानी गरेर फाइदा लिनुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डको आग्रह। प्रधानमन्त्री प्रचण्डले गरे देशकै सर्वाधिक ठूलो विद्युत सबस्टेसनको उद्घाटन। 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसक्यो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। अध्यादेश मार्फत कानुन संशोधन लगानीको वातावरणप्रतिको प्रतिबद्धताको प्रमाण हो भन्दै अर्थमन्त्री वर्षमान पुनको जिकिर। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष न्यौपानेलाई 3 वर्ष कैद र 26 करोड जरिवाना। स्कुल बसको गति प्रति घण्टा 40 किलोमिटर भन्दा तल बनाउने गृह मन्त्रालयको पत्र। दाङमा आगलागीपछि दमकल पुग्ने बाटो नहुँदा 24 घर नष्ट, 25 घरमध्ये टिन छाएको एक मात्रै जोगियो। गुल्मीको रेसुङ्गामा निरन्तर आगलागी, रेडियो नेपाल टेलिकम र एनसेल टावर उच्च जोखिममा। बलात्कार मुद्दामा सिद्ध बाबालाई झिकाउन उच्च अदालतको आदेश। परीक्षामा कडाई गरेपछि हरिखेतान क्याम्पसमा तोडफोड। स्वर्णलक्ष्मी सहकारीका 528 जना पीडितले कालीमाटी प्रहरीमा दिए उजुरी। नक्कली परीक्षार्थीलाई कक्षा 12 को जाँच दिलाएको आरोपमा प्रिन्सिपल पक्राउ। फुपूकी छोरीको हत्या गरी भारत भागेका एक युवक 9 वर्षपछि फर्कदा परे पक्राउ। मृत भेटिन् भोजपुरी अभिनेत्री अमृता पाण्डे। महोत्तरीको गौशालामा आग लागि 9 लाख भन्दा बढीको क्षति। सन्दीप लामिछानेको मुद्दा हिजो पनि हेर्न नभ्याइनेमा टी20 विश्वकप खेल्ने सम्भावना न्यून। र वेस्टइन्डिज एसँगको दोस्रो टी20 क्रिकेटमा नेपाल 10 रनले पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यिनीहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2081 साल वैशाख 17 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 29 तारिक। आज वैशाख कृष्ण पञ्चमी अन्तर्राष्ट्रिय नृत्य दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचारको दैलो उगारौँ उपनिर्वाचनको मतगणनाको प्रसङ्गबाट। इलाम क्षेत्र नम्बर 2 को पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका सुहाङ नेमाङले 1200 भन्दा बढी मतले अग्रता लिएका छन्। अहिलेसम्म नेमाङले 5027 मत ल्याएको निर्वाचन आयोगले जनाएको छ। यो कुल सदर मतको 11,891 को 42% हो। नेमाङलाई प्राप्त मत उनका निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काको तुलनामा 1268ले बढी छ। खड्काले 3759 मत ल्याएका छन्। यो कुल सदर मतको 32% हो। मुडा चिन्ह लिएर स्वतन्त्र उम्मेद्वारी दिएका डकेन्द्र सिंह थेगिम लिम्बू तेस्रो स्थानमा छन्। उनले 1815 मत ल्याएका छन्। त्यस्तै चौथो स्थानमा रहेका रासोपाका मिलन लिम्बूले 760 मत ल्याएका छन्। इलाम 2मा शनिबार उपनिर्वाचन भएको थियो। यहाँ 1,15,889 मतदाता रहेकामा 59,287 जनाले शनिबार मतदान गरेका थिए। 2079मा भएको प्रतिनिधि सभा चुनावमा इलाम 2मा एमालेका उम्मेद्वार सुभाष नेमाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए। त्यस्तै काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएका थिए। त्यसबेला खड्का तत्कालीन सत्ता गठबन्धनबाट साझा उम्मेद्वार थिए। बझाङ 1 कको उपनिर्वाचनमा नेकपा एमालेका दमनबहादुर भण्डारीले अग्रता कायमै राखेका छन्। पछिल्लो मत परिणाम अनुसार भण्डारीले 4464 मत पाएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 4106 मत पाएका छन्। उनीहरूबीच 358 मतान्तर रहेको छ। त्यस्तै माओवादीका जनक बुढाले 2225, नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 1471 मत पाएका छन्। इलाम 2 को उपनिर्वाचनमा आफ्नो उम्मेद्वारलाई अपेक्षित मत नआएको रासोपाले जनाएको छ। रासोपा इलामका नेता सन्तोष श्रेष्ठले आफ्नो पार्टीले अघिल्लो निर्वाचनभन्दा बढी मत ल्याएको भए पनि अपेक्षित मत आउन नसकेको बताए।
उनले चारवटा वडाको मत परिणाम हेर्दा आफ्नो उम्मेद्वार उपविजेता हुने हो कि जस्तो देखिएको बताए। अहिलेको मत परिणामलाई हेर्ने हो भने उपविजेतामा सीमित हुनुपर्ने हो कि जस्तो देखिएको छ, तर अहिले निराशा हुनुपर्ने अवस्था छैन। उनले भने एउटा पालिकाको चारवटा वडाको मात्रै परिणाम आएको हो। धेरै मतदाता भएको ठाउँको मतगणना भएकै छैन। हामीलाई हाम्रा साथीहरूले दिएको रिपोर्ट अनुसार कमी भएको मतलाई फुलफिल गरेर अगाडि बढ्छौँ भन्ने छ। हामीले जति अपेक्षा गरेका थियौँ त्यो कम छ। उनले फाकफोक थुमबाट धेरै मत आउने अपेक्षा पनि नगरेको बताए। पुराना पार्टीहरूको सङ्गठन र विरासत रहेको ठाउँमा यति मत आउनु नै हाम्रो लागि ठूलो कुरा हो, उनले भने। काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद हत्यामा संलग्न भनिएका एक आरोपी घाइते भएका छन्। घाइते हुनेमा भारतीय नागरिक बब्लु पासवान छन्। उनको साथबाट प्रहरीले लागु औषध ब्राउन सुगर र पेस्तोल समेत बरामद गरेको छ। पासवान नेपाल छिरेको भन्ने सूचनाका आधारमा खोजी गरिरहेको प्रहरीसँग जम्काभेट भएपछि उनले आक्रमण गर्न खोजेको पर्साका एसपी कुमार ढुङ्गेल बताउँछन्। त्यसक्रममा गोली हानेर उनलाई नियन्त्रणमा लिएको ढुङ्गेलले बताए। देब्रे खुट्टामा गोली लागेका उनको नारायणी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार पासवान व्यवसायी सुरेश केडियाको अपहरणमा 2 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। 3 असोज 2079मा काठमाडौँको गोठाटारमा अज्ञात समूहको गोली लागेर मोहम्मद मारिएका थिए। उनी मारिएपछि भारतीय सञ्चार माध्यमहरूमा मोहम्मदलाई पाकिस्तानी गुप्तचर एजेन्सी आइएसआईसँग जोडेर प्रचार गरिएको थियो। उनी मारिनुअघि नेपाल प्रहरीसँग मोहम्मदबारे भारतीय पक्षले चासो राख्दै आएको थियो। उनको हत्यामा प्रयोग भएको हतियार पासवानले नै व्यवस्थापन गरेको प्रहरीको भनाइ छ। उनी घटना भएको बेला गोठाटारमै भएको समेत आशंका छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको विकासका लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने बताएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिकाको प्रशासनिक भवनको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो निर्वाचन प्रणाली रहेसम्म कुनै पनि पार्टीको बहुमत नआउने र पार्टीको बहुमत बिना देशमा विकास सम्भव नहुने दावी गरे। उनले काङ्ग्रेस र एमाले एक ठाउँमा नउभिएसम्म संविधान संशोधन नहुने बताए। उनले विद्यमान निर्वाचन प्रणाली नफेरेसम्म देशको विकास हुन नसक्ने दावी गरे। अहिलेको निर्वाचन प्रणाली फेर्न संविधान संशोधन गर्नुपर्ने र यसका लागि एमाले काङ्ग्रेस मिल्नुपर्ने कोइरालाले बताए। स्थिर सरकार बिना मुलुकको आर्थिक विकासले फड्को नमार्ने भन्दै स्थिर सरकारका लागि निर्वाचन प्रणाली फेर्नुपर्नेमा उनको जोड थियो। उनले भने अहिलेको निर्वाचन प्रणाली रहेसम्म कुनै पनि दलले बहुमत ल्याउने अवस्था छैन। बहुमत नआउँदा अहिलेकै जस्तो सरकार बनाउने र गिराउने खेल चलिरहन्छ, जसले गर्दा मुलुकको विकासमा अवरोध पुग्दछ। उनले अहिलेको संविधान संशोधन गर्न 2/3 आवश्यक पर्ने र त्यसका लागि काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नभएको बताए। उनले थपे काङ्ग्रेस र एमाले मिलेकै कारण संविधान सभाबाट संविधान जारी भयो। अब देशलाई केन्द्रबिन्दुमा राखेर दुईवटा दल मिल्नुपर्छ। नेता कोइरालाले सरकार फेरिएपछि पोलिसी पनि फेरिने गरेको बताए। उनले अन्य देशमा सरकार परिवर्तन भए पनि पोलिसी भने एउटै हुने गरेकाले विकासमा असर नपरेको बताए। हिजोदेखि सुरु भएको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको व्यवस्थापन भद्रगोल देखिएको छ। आमन्त्रितहरूले निमन्त्रण पत्र देखाउँदा पनि लगानी बोर्डका कर्मचारीले पास छैन भनेर फर्काइरहेको देख्न सकिन्थ्यो। सम्मेलन यतिसम्म भद्रगोल थियो कि मेलमा आएको क्युआर देखाउँदा लाइन नभएको र लाइन आएपछि प्रिन्ट हुने जवाफ लगानी बोर्डको सचिवालयले दिइरहेको थियो। लगानीका लागि आएका लगानीकर्ता र लगानी सम्मेलनको रिपोर्टिङमा आएका पत्रकारले पाएको क्युआर भिर्ने डोरी समेत थिएन। बोर्ड सचिवालयले बिहान 10 बजेबाट नै क्युआर टाँसेर कार्ड भिर्ने डोरी सकिएको जानकारी दिइरहेको थियो। पत्रकारले पनि मिडिया रुमसम्म जाने पास पाउन साह्रै मुस्किल थियो। लगानी बोर्डले भने धेरै मान्छे भएकाले केही असहज जस्तो देखिएको भए पनि पास पाउन कुनै समस्या नरहेको बताएको थियो। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्राएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ आयोजना गरिएको सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै यस अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गरेका छन्। नेपाल लगानी सम्मेलन 2024 को हिजो काठमाडौँमा उद्घाटन गर्दै उनले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक रूपले लगानीका लागि सम्भावनायुक्त देश भएको बताएका हुन्। नेपाल उदार आर्थिक नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानी मैत्री वातावरण सिर्जना भएको जानकारी दिए। लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायहरूलाई सहज अवस्था सिर्जना गर्न नेपाल निरन्तर अगाडि बढेको भन्दै उनले भर्खरै मात्र व्यवसाय र लगानी सम्बन्धी विभिन्न 8वटा कानुन परिवर्तन गरिएको जानकारी दिए। उनले भने मलाई विश्वास छ यसले नेपालमा लगानी गर्ने लगानीकर्ताको आत्मविश्वास बढाउनेछ। नेपालमा शान्ति र स्थायित्व कायम भई आर्थिक विकास र समृद्धिका लागि अनुकूल वातावरण सिर्जना भएको उल्लेख गर्दै प्रधानमन्त्रीले सङ्घीय शासन प्रणालीको राष्ट्रव्यापी समाज र आर्थिक रूपान्तरणलाई बढावा दिने सन्तुलित विकास दृष्टिकोण सुनिश्चित गरेको स्पष्ट पारे।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजधानीको चन्द्रागिरी नगरपालिका 8 स्थित हालसम्म देशकै सर्वाधिक ठूलो मातातीर्थ 220 केवी सब स्टेसन तथा मर्स्याङ्दी काठमाडौँ 220 केवी प्रसारण लाइनको उद्घाटन गरेका छन्। काठमाडौँ उपत्यकाको बढ्दो विद्युत माग पूर्ति गर्न र मर्स्याङ्दी नदी करिडोरमा उत्पादन हुने बिजुलीलाई काठमाडौँसम्म लैजान उक्त सब स्टेसन र विद्युत प्रसारण लाइन प्रयोग हुनेछन्। अब उत्पादन हुने विद्युत परिणामलाई हाल रहेको 132 केवी क्षमताको प्रसारण लाइनले धान्न नसक्ने अवस्था छ। कुल 83 किलोमिटर लामो काठमाडौँ मर्स्याङ्दी प्रसारण लाइन तनहुँ, गोर्खा, चितवन र धादिङ हुँदै काठमाडौँ ल्याइएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले केही वर्ष यता उत्साहजनक ढङ्गले वृद्धि भएको विद्युत उत्पादन अनुरूप आन्तरिक खपतलाई गुणात्मक ढङ्गले बढाउन र बचत भएको विद्युतलाई निर्यात गर्न मातातीर्थ सब स्टेसन र मर्स्याङ्दी काठमाडौँ 220 केवी प्रसारण लाइन महत्त्वपूर्ण पूर्वाधार भएको बताए। उत्पादन वृद्धि भए पनि हिउँदामा कम उत्पादनका कारण आयात गर्नुपर्ने जस्तो असन्तुलित स्थिति अन्त्य गर्न कर्णाली चिसापानी, माथिल्लो अरुण जस्तो ठूला परियोजना र दुधकोशी जस्तो जलाशय मुक्त परियोजना अघि बढाएको प्रधानमन्त्री प्रचण्डले बताए। अर्थमन्त्री वर्षमान पुनले हालै अध्यादेश मार्फत 9वटा कानुनमा गरिएको संशोधनले कानुनी सुधारमा नेपालको प्रतिबद्धताको प्रमाण दिएको बताएका छन्। राजधानीमा सुरु भएको लगानी सम्मेलनका क्रममा उनले सुधारप्रति नेपालको दृढ प्रतिबद्धताको प्रमाण दिने बताएका हुन्। मन्त्री पुनले यो काम नेपालको निजी क्षेत्रको परामर्शमा गरिएको पनि बताएका छन्। पुनका अनुसार सरकारले कर सम्बन्धी कानुनलाई थप लगानी मैत्री बनाउँदैछ। अध्यादेश मार्फत केही नेपाल ऐन संशोधन गरेको सरकारले विश्व भन्सार सङ्गठन र विश्व व्यापार सङ्गठनको सिद्धान्त र अभ्यास अनुरूप नयाँ भन्सार विधेयक पनि संसदमा पेश गरेको उनले बताए। देशको कानुनी व्यवस्था तथा आर्थिक परिपाटीबारे चर्चा गर्दै उनले सरकारले हरेक वर्ष चाहिँ यस वर्षको जेठ मध्यमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने र सरकारले वैदेशिक लगानी लगायत विभिन्न क्षेत्रमा केही नीति तथा कार्यक्रम घोषणा गर्ने पनि बताएका छन्। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर कुमार न्यौपानेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा 3 वर्ष कैद र करिब 26 करोड रुपियाँ जरिवाना भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र न्यायाधीश रामबहादुर थापाको इजलासले आइतबार सजाय निर्धारण गर्दै न्यौपानेलाई 12,84,87,955 रुपियाँ बिगो भराउने पनि फैसला गरेको छ। इजलासले बिगोको दोब्बर 25,69,75,911 रुपियाँ जरिवाना हुने सजाय सुनाएको हो। गृह मन्त्रालयले विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आग्रह गरेको छ। गाडीको गति बढी हुँदा बालबालिकामा नकारात्मक असर पर्ने र दुर्घटनाको जोखिम पनि हुने भन्दै उपप्रधान एवं गृहमन्त्रीको चासोपछि गृहले हिजो भौतिक पूर्वाधार मन्त्रालयमा पत्राचार गर्दै मातहतका निकायलाई आवश्यक निर्देशन दिन तथा समन्वय गरिदिन आग्रह गरेको हो। पत्रमा भनिएको छ, मुलुकभर सञ्चालित सरकारी एवं निजी विद्यालयहरूमा अध्ययनरत बालबालिका बोक्ने सवारी साधनहरूको दुर्घटना न्यूनीकरण गर्न सो सवारी साधनहरूको गति निर्धारण गर्न आवश्यक देखिएकाले सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 115 अनुसार यातायात व्यवस्था विभागलाई उक्त जिम्मेवारी तोकिएको हुँदा उक्त सवारी साधनहरूको गति निर्धारण नगरिएको भए प्रति घण्टा 40 किलोमिटर भन्दा तल हुने गरी गति निर्धारण गर्ने व्यवस्था मिलाउन अनुरोध छ। तराईको सुगम जिल्ला भनेर गनिने लुम्बिनी प्रदेशको राजधानी भएको जिल्ला दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 हाटबास गाउँमा आइतबार भएको आगलागी निभाउन दमकल जान सकेन। त्यो गाउँमा ट्र्याक्टर जाने समेत बाटो नभएकाले दमकल जान नसकेको हो। दिउँसोमा भएको आगलागीबाट कुनै मानवीय क्षति नभए पनि 24 घर जलेर नष्ट भएका छन्। सो गाउँमा रहेका 25 घरमध्ये 24 घर आगलागीबाट जलेर नष्ट भएको वडाध्यक्ष पुष्कर ओलीले बताएका छन्। गाउँसम्म पुग्ने बाटो नहुँदा आगो निभाउन समयमा दमकल पुग्न नसकेकोले ठूलो क्षति भएको हो। आगलागीबाट 24 घरसहित 10वटा गोठ समेत जलेर नष्ट भएका छन्। सो गाउँमा 25वटा घरमध्ये जलेर नष्ट भएका 24 घर सबै खरले छाएका थिए। एउटा बचेको घर भने टिनले छाएको थियो। नजिकै रहेको वनबाट लागेको आगो गाउँमा पसेको हो। वन क्षेत्रभित्रको बस्ती भएकाले पनि हावाहुरीले गर्दा वनबाट बस्तीमा आगो लागेको हो। केही दिनदेखि गुल्मीको रेसुङ्गा वनमा लागेको भीषण आगलागीले यहाँ ठूलो जोखिम बढाएको छ। हावाहुरीसहित भएको आगलागीका कारण रेसुङ्गामा रहेको रेडियो नेपाल, टेलिकम र एनसेलको टावर ठूलो जोखिममा परेका छन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलका रूपमा यहाँ बनेका विभिन्न संरचना पनि आगलागीबाट क्षति हुने भएका छन्। स्थानीयका अनुसार शनिबार दिउँसोदेखि रेसुङ्गा र अर्जुनका वनमा आगलागी भइरहेको छ। तिनै तहका सुरक्षाकर्मी स्थानीयद्वारा दमकलको सहयोगमा तल्लो भागको आगो केही नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिए। प्रवक्ता पोखरेलका अनुसार राति पुनः रेसुङ्गा वनमा 81 हावाहुरीसहित भीषण आगलागी भएको छ। आगो नियन्त्रणमा ल्याउनका लागि स्थानीय र तमघास बजारवासीलाई आगो नियन्त्रणमा जुट्न रेसुङ्गा संरक्षण समितिले आग्रह गरेको छ। सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी विरुद्धको जबरजस्ती करणी मुद्दामा उच्च अदालत विराटनगरले प्रत्यक्ष झिकाउन आदेश दिएको छ।
न्यायाधीश श्रीधरा कुमारी पुडासनी र नरेश कुमार चौधरीको इजलासले शुक्रबार प्रतिवादी झिकाउने आदेश गरेको हो। जिल्ला अदालत सुनसरीले गिरीलाई सफाई दिएपछि त्यसविरुद्ध उच्च सरकारी वकिल कार्यालयले उच्च अदालत विराटनगरमा पुनरावेदन दिएको थियो। सो पुनरावेदन निवेदनमा सुनवाई गर्दै उच्च अदालतले शुक्रबार मुद्दाका प्रत्यर्थी अर्थात् गिरीलाई अदालतमा बोलाउने आदेश गरेको हो। उच्च अदालत रजिस्ट्रार जगदीश प्रसाद भट्टका अनुसार अदालतको आदेशपछि अब प्रतिवादीको नाममा म्याद जारी हुनेछ। वीरगञ्जमा रहेको हरिखेतान बहुमुखी क्याम्पसमा आइतबार विद्यार्थीहरूले तोडफोड गरेका छन्। कक्षा 12 को परीक्षामा सहभागी नेसनल इन्फोटेक एनआई कलेजका विद्यार्थीहरूले क्याम्पसमा तोडफोड गरेका हुन्। आइतबार भएको कक्षा 12 को परीक्षामा खटिएका पर्यवेक्षकहरूले परीक्षा मर्यादित बनाउने बहानामा आफूहरूलाई पटक पटक मानसिक यातना दिएको आरोप लगाउँदै आक्रोशित भएका विद्यार्थीहरूले क्याम्पसमा तोडफोड गरेका हुन्। तोडफोडबाट क्याम्पस भवन, क्याम्पसको बस, गाडी, मोटरसाइकल, फर्निचर लगायतमा क्षति पुगेको प्रहरीले जनाएको छ। परीक्षा चलिरहेको समयमा पर्यवेक्षकहरूले बिना कारण आफूहरूको उत्तर पुस्तिका खोस्ने, कलम भुइँमा खस्ता पनि टिप्न नदिने लगायतका मानसिक यातना दिएको भन्दै विद्यार्थीहरूले परीक्षा सकिएपछि क्याम्पसमा तोडफोड गरेका हुन्। तोडफोडमा उत्रेका एक परीक्षार्थीले भने पर्यवेक्षकको काम परीक्षालाई मर्यादित बनाउने हो, परीक्षार्थीहरूलाई अनावश्यक दुःख दिने होइन। तर हरिखेतानका पर्यवेक्षकहरूले हामीलाई बिना कारण दुःख दिइरहेका थिए। झरेको पेन उठाउँदा समेत उत्तर पुस्तिका खोसेर निष्कासित गर्ने धम्की दिइरहेका थिए। क्याम्पसमा तोडफोडपछि विद्यार्थीहरूले जुलुस निकाल्दै जिल्ला प्रशासन कार्यालयमा पुगेर आइतबारको परीक्षा रद्द गर्न माग गरेका थिए। यता हरिखेतान क्याम्पसका निमित्त क्याम्पस प्रमुख किशोर राय यादवले भने विद्यार्थीहरूले लगाएको आरोप निराधार रहेको जानकारी गराए। उनले परीक्षा हलमा चिट चोर्न नदिएपछि त्यसैको न्युमा एआई कलेजका विद्यार्थीहरू तोडफोडमा उत्रिएको बताए। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका 528 जना पीडितले आफ्नो बचत फिर्ताको माग गर्दै प्रहरीमा उजुरी दिएका छन्। आइतबार प्रहरी वृत्त कालीमाटीमा उनीहरूले झण्डै 1 अर्ब रुपियाँ बराबरको बचत फिर्ताको माग गर्दै उजुरी दिएका हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन खनालका अनुसार पहिलो चरणमा 528 जना पीडितले करिब 1 अर्ब रुपियाँ फिर्ताको माग गर्दै उजुरी दिएका हुन्। अरू पीडितहरूलाई पनि खबर गरेको र आएपछि थप उजुरी दिने तयारी गरिएको छ। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका जीवी राईको समूहले काठमाडौँमा सञ्चालन गरेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट मात्र 13,000 बचतकर्ताको 2.75 अर्ब रुपियाँभन्दा बढी हिनामिना भएको उनले बताए। स्वर्णलक्ष्मीमा मात्र कुल बचतकर्ता करिब 13,000 रहेको देखिन्छ। करिब 2 अर्ब 74 करोड रुपियाँ बचत फिर्ता गर्न बाँकी छ। काठमाडौँको धुम्बाराईमा रहेको प्रोलिफिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपालबहादुर महत पक्राउ परेका छन्। कक्षा 12 को परीक्षामा नक्कली परीक्षार्थीलाई जाँच दिलाएको आशंकामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार हालसम्म एकजना विद्यार्थीलाई नक्कली परीक्षार्थी बनाएको प्रमाण भेटिएको छ। उनले प्रोलिफिक स्कुलमा कम्तीमा 4 जना नक्कली परीक्षार्थी रहेको विवरणसहित शिक्षा मन्त्रालयमा उजुरी परेको थियो। हत्या गरेर फरार भएको 9 वर्षपछि एक युवक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले म्याग्दीको तत्कालीन कुहुँ गाविस 5 हालको मङ्गला गाउँपालिकाका 47 वर्षीय समबहादुर सार्कीलाई 9 वर्षपछि शनिबार पक्राउ गरेको हो। कार्यालयकी डिएसपी सुरुक्षा केसीका अनुसार उनीमाथि 9 वर्ष अघि आफ्नै फुपूकी छोरी सुनुमाया किसान सार्कीको हत्या गरेको आरोप छ। सुनुमाया किर्तिपुर स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्थिन्। उनी जेटिए थिइन्। त्यहाँ बसेर किर्तिपुर कृषि कार्यालय जान्थिन्। आश्रममा सुनमायाका मामा गङ्गाबहादुर पनि बस्थे। समरबहादुर गङ्गाबहादुरका छोरा हुन्। गङ्गाबहादुरकै बहिनीकी छोरी सुनुमाया समरबहादुरले हत्या गरेको स्वीकारिसकेका छन्। त्यति बेला समरबहादुर ढुङ्गे अड्डामा ज्यामी काम गर्थे। बेला बेलामा बुबालाई भेट्न गइरहन्थे। 2071 साल असोज 31 गतेका दिन पनि समर बुबालाई भेट्न गएका थिए। तर त्यो दिन गङ्गाराम आरोग्य आश्रममा थिएनन्। समरले प्रहरीलाई दिएको बयान अनुसार रातिसँगै खाना खाएर समर सुतेका थिए। त्यति बेला सुनमाया फोनमा बोलिरहेका थिइन्। समरले सुनमायालाई सानो स्वरमा बोल्न आग्रह गरेको तर नमानेको बयानमा बताएका छन्। त्यसपछि फोन फालिदिएछन्। फोन फालेपछि विवाद बढेछ, डिएसपी केसीले भनिन्। विवादकै क्रममा सुनमायाले समरबहादुरलाई हँसिया प्रहार गरेको समरबहादुरले बयानमा भनेका छन्। हँसिया खोज्न खोज्दा सुनमायाले हातमा टोकिन्। त्यही झोकमा सुनमायाको टाउकोमा हातले हिर्काउँदा कोठाको पलङको धारमा ठोकिएर बेहोस भएको प्रहरीलाई उनले बताएका छन्। आधा घण्टासम्म सुनमाया होसमा नआएपछि समस्या पर्ने डरले दुवै हातले घाँटी थिचेर मारेको प्रहरीलाई बयान दिएका छन्, डिएसपी केसीले भनिन्। भोजपुरी अभिनेत्री अमृता पाण्डे मृत अवस्थामा फेला परेकी छन्। शनिबार आदमपुर घाट स्थित दिव्यधाम अपार्टमेन्टमा उनी मृत अवस्थामा फेला परेकी हुन्। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार उनी डिप्रेसनमा थिइन्। फिल्म निर्माता निर्देशक चन्द्रमणिसँगको वैवाहिक सम्बन्धमा खटपट भएपछि उनी डिप्रेसनमा गएकी थिइन्। उनी मृत भेटिएपछि स्थानीयले पुलिसलाई खबर गरेका थिए। पुलिसले गरेको सुरुवाती जाँच अनुसार उनले आत्महत्या गरेको खुलेको छ। अमृता 18 अप्रिलमा आफ्नी बहिनीको विवाहमा सहभागी हुन मुम्बईबाट भागलपुर पुगेकी थिइन्। विवाहमा उनी निकै खुसी देखिएकी थिइन्। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दामाथि हिजो पनि उच्च अदालतमा बहस हुन सकेन। समय अभावका कारण न्यायाधीशले मुद्दालाई नभ्याइनेमा राखेका थिए।
सन्दीपको मुद्दा न्यायाधीश धीरबहादुर चन्द र चन्द्रमणि ग्यावालीको 4 नम्बर इजलासमा परेको थियो। छैटौँ नम्बरमा रहेको मुद्दाको पालो नआएपछि सुनवाई हुन नसकेको हो। यसअघि गत वैशाख 10 गते तोकिएको पेशी पनि हेर्न नभ्याइनेमा परेको थियो। अदालतमा सुनवाई धकेलिँदा सन्दीपले टी20 विश्वकप खेल्ने सम्भावना क्षीण बन्दै गएको छ। नेपाल समेत सहभागी हुने टी20 विश्वकप जुन 2बाट सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय स्क्वाडको छनौट गरेर आइसिसीलाई पठाइसक्नुपर्नेछ। वेस्ट इन्डिज ए टोलीसँगको दोस्रो टी20 क्रिकेटमा नेपाल 10 रनले पराजित भएको छ। वेस्ट इन्डिज एले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सक्यो। नेपालका कप्तान रोहित कुमार पौडेलले not out 71 run र गुलसन झाले 26 रन बनाए। अन्य ब्याटरले साथ दिन सकेनन्। वेस्ट इन्डिज एका ओबेड मकोए र गुदाकेश मोटीले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाएर 160 रन बनायो। वेस्ट इन्डिज एका आन्द्रे फ्लेचरले सबैभन्दा धेरै 43 रन बनाए। यस्तै गुदाकेशी मोटीले 8 बलमा not out 23 run बनाए। नेपालका सागर ढकाल, कुशल भुर्तेलले समान 2 विकेट लिए। यस्तै सोमपाल कामी र दिपेन्द्र सिंह एरीले समान 1 विकेट लिए। यससँगै 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। अस्ति भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको थियो। टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार, पाँचौँ तथा अन्तिम खेल शनिबार हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।